मधेस प्रदेश सरकारले जल संकट समाधान गर्न सुक्खा क्षेत्र घोषणा गर्यो, तर ठोस कदम चाल्न नसक्दा अहिले मधेस प्रदेश हतारमा घोषणा भएको जस्तो देखिएको छ। मधेस प्रदेशमा गहिरिँदो जल संकटलाई सम्बोधन गर्न प्रदेश सरकारले सुक्खा क्षेत्र घोषणा नै गर्यो, तर घोषणाको 10 दिन बितिसक्दा पनि प्रदेश सरकारले कुनै उपलब्धि हासिल हुने गरी ठोस कदम चाल्न सकेको छैन। उसो त मनसुन पूर्वानुमान महाशाखाले यस वर्ष पर्याप्त वर्षा हुने भन्दै सावधानी अपनाउन नै आग्रह गरेको थियो। मनसुनी पूर्वानुमान महाशाखाले करिब 20 लाख भन्दा बढी नागरिक विस्थापित हुने बताएको थियो। जेठ 15 अर्थात् मनसुन भित्रिने 15 दिन अगाडि नै मनसुन नेपाल भित्रिए पनि सक्रिय रूपमा पानी नपर्दा यस वर्ष साउनको पहिलो हप्तासम्म देशभर जम्मा जम्मी 72% मात्र रोपाई भएको छ। अधिकांश ठाउँमा रोपाई हुन सकेको छैन भने रोपाई भएका ठाउँमा समेत पानी पर्याप्त नपर्दा रोपा नै मर्ने अवस्थामा पुगिसकेको छ। उसो त अन्न भण्डार मानिने मधेस प्रदेशको हाल भने बेजोग देखिएको छ। मनसुन पूर्वानुमान महाशाखाको मनसुन पूर्वानुमान किन मिलिरहेको छैन त? आखिर मनसुन पूर्वानुमान महाशाखाले भने जसरी यस वर्ष पर्याप्त रूपमा पानी परिरहेको छैन। उसो त मनसुन पूर्वानुमान महाशाखाले पानी पर्नका लागि भन्दै 3 दिन अगाडि मनसुनी विवरण जानकारी गराउँदै आएको छ। उनीहरूले दिएको जानकारी कतै कतै मिले पनि यस वर्ष भने मिल्न सकिरहेको छैन। अधिकांश ठाउँमा पानी पर्ने भनिरहँदा देशका धेरै ठाउँमा यस वर्ष पानी पर्न सकिरहेको छैन। उसो त पानी नपर्नु यो मनसुनसँगै जलवायु परिवर्तनको कारण समेत हुन सक्ने विज्ञहरूले औल्याउन समेत थालेका छन्। देशका विभिन्न ठाउँमा मनसुन सक्रिय भए पनि पर्याप्त रूपमा पानी नपर्दा धेरै ठाउँमा यस वर्ष रोपाई नै हुन सकेको छैन। पानी पर्छ कि पर्दैन भन्ने कुरा माथिल्लो वायुमण्डलमा भइरहेका गतिविधिका आधारमा पूर्वानुमान गरिने गरिन्छ, तर त्यहाँको अवस्था कहिलेकाहीँ स्पष्ट नहुने भएकाले पूर्वानुमान कहिले मिल्छ कहिले चाहिँ मिल्न नसक्न सक्छ। त्यही वायुमण्डलीय गतिविधिको अध्ययनले कतिपय ठाउँमा मनसुन सटिक रूपमा अनुमान गर्न सकिन्छ भने कतिपय ठाउँमा त्यही आधारमा अपुरो पनि हुन सक्छ। अहिलेको अवस्था ठ्याक्कै त्यस्तै भएको छ। सेटेलाइटबाट प्राप्त विभिन्न सूचनाका आधारमा मौसम पूर्वानुमान गर्ने गरिन्छ। पूर्वानुमानमा थुप्रै संकेत सूचक प्रयोग गरिन्छ, जसमध्येको एउटा बादलको अवस्था पनि हो। बादल देखिएपछि त्यही पानी पर्छ अनुमान पनि त्यसैलाई गर्न सकिन्छ, तर बादल देखिए पनि त्यो ठाउँमा वर्षा नहुन पनि सक्छ। त्यसैले पूर्व अनुमान अनुमानकै आधारित हुने भएकाले कहिले कसो फरक पर्ने गरेको विज्ञहरूले बताउने गरेका छन्। मौसम पूर्वानुमान प्रणालीलाई कम विश्वसनीय भन्न मिल्दैन, तर जलवायु परिवर्तनका कारण मौसममा छिटो परिवर्तन हुने क्रम बढेको छ, जसले पूर्वानुमानलाई अझ चुनौती दिएको छ। विश्वसनीयता बढाउन थप मेहनत गर्नु आवश्यक देखिन्छ। त्यसका लागि अवलोकन केन्द्रहरू विस्तार गर्नुका साथै मनसुन पूर्वानुमान प्रणालीलाई अझ सशक्त बनाउनु जरुरी छ। तर हाल मौसममा देखिएको अनिश्चितताले यो प्रक्रिया कठिन बनाएको छ। नेपालमा सामान्यतया मनसुन पूर्वबाट प्रवेश गरेर पश्चिमतर्फ फैलिने गर्दछ, तर यसपालि त्यो ढाँचामा बदलाव देखिएको छ। सुरुमा मनसुनले देशभरको पूर्वी भूभागमा केही वर्षा गरायो, तर त्यसपछि पश्चिमतर्फ सर्नुपर्ने क्रममा रोकावट आयो र केही समय वर्षा नै भएन। कहिलेकाहीँ यस्ता घटना अघिल्ला वर्षाहरूमा पनि देखिएका छन्, जहाँ मनसुन आइपुगे पनि स्थिर भएर रहेको वा सक्रिय हुन समय लागेको अवस्था देखिएको हो। मनसुन हरेक वर्ष एउटै ढाँचामा नहुन सक्छ। यो वर्ष पनि सुरुमा पूर्वी भूभागमा वर्षा भए पनि त्यसपछि अन्य क्षेत्रमा विस्तार हुन केही समय लाग्यो। अहिले पनि अपेक्षित रूपमा वर्षा भइरहेको छैन, जुन पूर्वानुमानसँग ठ्याक्कै मेल खाँदैन। यस वर्ष मनसुन सक्रिय हुन बंगालको खाडीबाट पर्याप्त जलवायुयुक्त हावा नआउँदा अपेक्षित रूपमा वर्षा हुन सकिरहेको छैन। यसले मनसुनी प्रक्रिया नै अनिश्चित देखाएको छ र पर्याप्त वर्षा नहुनुमा यही कारण मुख्य देखिन्छ। विशेष गरी पूर्वी नेपाल तथा मधेस क्षेत्रमा यसको प्रभाव बढी देखिएको छ। अहिलेसम्म अरब सागर र पश्चिमी वायुकै प्रभाव छ, जसको कारण पश्चिमका केही भूभागमा तुलनात्मक रूपमा बढी वर्षा भएको छ। यद्यपि मनसुनमा जस्तो सुकै व्यापक र लगातार वर्षा हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। कतिपय ठाउँमा वर्षा भए पनि त्यसले समग्र सन्तुलनमा उल्लेखनीय योगदान भने गर्न सकेको छैन। यस विषयमा थप अनुसन्धान आवश्यक रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद अर्थात् प्रवक्ता विभूति पोखरेलले यस्तो जानकारी गराउनु भएको हो। उहाँले मनसुन पूर्वानुमानको उद्देश्य नै समयमै जानकारी दिई जनधनको क्षति हुन नदिनु हो। त्यसैले मौसम सम्बन्धी सूचनालाई हरेक पटक गम्भीर रूपमा लिनुपर्ने जरुरी रहेको बताउनु भएको छ। हरेक सूचना तथ्यपूरक हुन्छ र अवलोकनका आधारमा तयार गरिन्छ। एक दुईवटा सूचना नमिलेको भन्दै सबै पूर्वानुमानप्रति अविश्वास गर्नु वा लापरवाही गर्नु हुँदैन। जनचेतनाको साथ अगाडि बढ्नुपर्छ। धेरै समय खडेरी भइरहेकै अवस्थामा पनि अचानक बाढी आउने घटना पनि भएका छन्। यो परिस्थितिमा पर्याप्त सूचनालाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। यसैबीच आज देशका विभिन्न ठाउँमा मनसुनी वायुको प्रभाव भने कायमै रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार बुधबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यसैगरी आज राति देशभर आंशिकदेखि साधारण बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका विभिन्न ठाउँमा वर्षा हुने सम्भावना, प्रणालीको विकास हुन केही समय लाग्ने बताएको छ। यसपटक मनसुन सक्रिय नहुँदा देशका विभिन्न ठाउँमा रोपाई समेत हुन सकेको छैन। मध्य प्रदेशमा भएको रोपाई समेत खडेरीका कारण अहिले मर्ने अवस्थामा पुगेको छ। बिउ बिजन नै पर्याप्त रूपमा हुँदाहुँदै यसपटक मनसुन सक्रिय नभएका कारण धेरै ठाउँका किसानले रोपाई गर्न सकेका छैनन्। देशका विभिन्न ठाउँमा गैराती पानी परेको छ। सङ्खुवासभाको नुम वर्षा मापन केन्द्र र ताप्लेजुङको ताप्लेथोङ वर्षा मापन केन्द्रमा ठूलो वर्षा भएको हो। पछिल्लो 6 घण्टामा इलामको केन्याम र सप्तरीको कल्याणपुरमा पानी ठूलो परेको छ। यस्तै मकवानपुरको लालबकैया नदी जुरेली बजार जलमापन केन्द्रमा जलसतहको सतर्कता तह पार गरेको बताएको छ। यस्तै धनकुटाको मछुवाघाट, त्रिवेणी र आसपासका केन्द्रहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। बैतडीको दैनीसुनी वर्षा मापन केन्द्रमा मध्यम वर्षा भएको मापन भएको बताएको छ। हिजो बेलुका बागलुङको बागलुङ वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा मध्यम वर्षा मापन भएको बताएको छ। उसो त मध्य प्रदेश सरकारले जल सङ्कट समाधान गर्न सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हो, तर ठोस कदम चाल्न सकेको छैन। पर्सा र सप्तरीमा खानेपानी वितरण भइरहेको छ, तर धान रोपाईमा कमी आएको छ, जसले खाद्य सुरक्षामा असर पर्न सक्ने बताएको छ। सङ्कट गहिरिँदै जाँदा सरकार अध्ययनमै सीमित हुँदा जसका कारण त्यहाँका नागरिकले समस्या बेहोर्नु परेको बताएको छ। प्रदेश सरकारले हाल दुई जिल्लामा खानेपानी वितरण गरेको बताएको छ। धान खेती चौपेट हुने खतरा समेत परेको छ। मध्य प्रदेशमा सुक्खाग्रस्त क्षेत्र हतारमा घोषणा गर्दा काम अलपत्र परेको छ। त्यहाँका नागरिकले हैरानी खेप्नु परेको बताएका छन्। सङ्कट गहिरिँदै जाँदा सरकार अध्ययनमै रोमलिएको छ। सङ्कट गहिरिँदै जाँदा एक्सनमा उत्रिनुपर्ने सरकार भने अध्ययनमैको नाममा लिएर बिताइरहेको त्यहाँका नागरिक बताएका छन्। सुक्खाग्रस्त क्षेत्र घोषणा भएपछि कृषि विकास निर्देशनालयले दुईवटा टोली बनाएर 8वटै जिल्लामा उत्पन्न समस्या समाधान अध्ययनको लागि टोली नै पठाएको छ।